हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीले 2017 को स्प्रिङमा सोधेको अप्लाइड मेकानिक्सको क्वेसन गर्न गइरहेको छौँ। आज चाहिँ हामी रिजोल्युसन अफ फोर्सको क्वेसन गर्दैछौँ है। हाम्रो 2017 को स्प्रिङमा सोधेको क्वेसन छ, एकदम सजिलो क्वेसन छ। हेर्नु त क्वेसन हेरौँ अब। 3 force F1 F2 F3 all of which act on point A हैन, एउटा पोइन्ट ए छ, त्यसमा हाम्रो तीनवटा फोर्स लागिरहेको छ। अफ ब्राकेट भनेको ब्राकेट भनेर भनेको छ, यो यसको नाम भने हो हैन, यो एउटा ब्राकेट जस्तो दिएको छ। Are specified as shown in figure below, determine the magnitude and direction of resultant of this force. हामीले जुन अगाडि यहाँभन्दा अगाडि हामीले एउटा पार्टमा चाहिँ फोर्स रिजोल्युसनको एउटा पार्ट गरेको छौँ, त्यसमा दुईवटा क्वेसन हैन इक्जाममा सोधेको गरेको छौँ। यो क्वेसन पनि सेम त्यस्तै छ, जस्ट हामीले के निकाल्नुपर्ने छ, magnitude and direction of resultant force निकाल्नुपर्ने छ है। एउटा पोइन्टमा हाम्रो फोर्स लागिराखेको छ, तीनवटा फोर्सहरू हैन आउटवर्ड लागिराखेको छ। अहिले यो फोर्सले दिने रिजल्टेन्ट फोर्स र त्यसको डिरेक्सन कति हो भनेर निकाल्नुपर्ने छ। सबैभन्दा पहिला हामीले गर्नुपर्ने मेन काम भनेको नै दिएको इन्क्लाइन्ड फोर्सलाई होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा जहिले पनि रिजोल्भ गर्नुपर्ने हुन्छ। र त्यो रिजोल्भ गर्दाखेरि हामीलाई आवश्यक पर्ने भनेको के हो त, एङ्गल हो। त्यो एङ्गल हामीलाई डाइरेक्टली दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ है त्यो एङ्गल चाहिँ। अब हेर्नु, सबैभन्दा पहिला हामीलाई यो फोर्स हेरौँ त, F1 भनेको होरिजेन्टलसँग यसले 35 डिग्री बनाएको छ, यसमा समस्या भएन। र F2 किनभने यसले एङ्गल दियो नि त, एङ्गल दियो भने त हामी सजिलै यसलाई होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा रिजोल्भ गर्न सक्छौँ है, रिजोल्भ गर्न सक्छौँ। मैले रिजोल्भ गर्ने तरिका भनिदिइसकेको छु। जतातिर एङ्गल दिएको छ त्यतातिर कस हुन्छ र जहाँतिर कस गइसकेपछि अब बाँकी रहेको चाहिँ साइन हुने भयो है। अब हाम्रो अर्को हेरौँ त F2 लागेको छ हाम्रो इन्क्लाइन लागेको छ यो पनि हैन। यसमा त हामीले यसरी होरिजेन्टल भर्टिकल ड्र गर्न सक्छौँ नि, यो पनि इन्क्लाइन लागेको छ। अब यसलाई पनि रिजोल्भ गर्नुपर्ने हुन्छ। अब यसलाई थिटा भनेर भनेको छ है, यहाँनिर थिटा लेखेको छ। अब हामीलाई अर्को के दिएको छ, एउटा ट्रायङ्गल जस्तो बनाएको छ हैन, त्यसको बेस दिएको छ, त्यसको के दिएको छ अर्को एउटा बेस दिएको छ, एउटा त्यसको हाइट दिएको छ भनेको पर्पेन्डिकुलर हाइट दिएको छ। अब यसबाट हामीले निकाल्नुपर्ने एङ्गल भनेको हेर्नु त, यो भनेको यो खासमा कसरी दिएको हो भने तपाईँलाई यहाँनिर हेर्दाखेरि यसो देखाएको छ, नत्र होइन यो एङ्गल पनि यस्तै हो क्या, बनाउँदाखेरि अलि मिस्टेक भयो। यो र यो भनेको प्यारालाल छन् है, यसमा देखेन होला, यो प्यारालाल छन्। त्यसपछि हामी यो एङ्गल निकाल्छौँ। हेर्नु त, यो 3 दिएको छ, यो 4 दिएको छ भने यो एङ्गल कति हुन्छ, एङ्गल निकाल्नु भयो भने पनि हुन्छ, होइन भने यो 3 यो 4 यो 5 भइहाल्छ होइन। एङ्गलको ठाउँमा हामी डाइरेक्ट 4/5 3/5 भनेर लेख्न पनि सक्छौँ। ल अहिले एङ्गलै निकाल्ने हो भने यो एङ्गल, ल यो एङ्गल भन्नु र यो एङ्गल भन्नु एउटै हुन्छ। यो एङ्गलको भ्यालु कसरी निकाल्ने त, पी र बी दिएको छ भने हाम्रो रिलेसन के हो, टेन थिटा हो नि त। टेन थिटाको रिलेसन पी र बीसँग हुन्छ भनेपछि यो थिटा निकाल्नको लागि टेन थिटा लगाउनु पर्यो। टेन थिटा भनेको पी बाई बी, पी भनेको यो 3 डिभाइड बी भनेको बेस 4 दिएको छ, 4। अब यहाँबाट थिटाको भ्यालु निकाल्नुहुन्छ भने tan inverse 3/4 36.86 चाहिँ हाम्रो थिटाको भ्यालु आयो, यो थिटाको भ्यालु आयो। अब हामीलाई डिरेक्सन पनि आइसक्यो। अब हाम्रो अर्को फोर्स हेरौँ, यो फोर्सको लागि के दिएको छ त, अर्को F3 दिएको छ है, फोर्स F3 800 newton र यो पनि इन्क्लाइन लागेको छ। हामीलाई बिटा एङ्गल दिएको छ यहाँनिर, तर बिटाको भ्यालु हामीले फाइन्ड गर्नुपर्ने छ। बिटाको भ्यालु कसरी फाइन्ड गर्ने हेर्नु त। अब यसलाई फाइन्ड गर्नको लागि यति हेरौँ है, जति मैले गरेको छु यो डट यतिसम्म हेरौँ त। यहाँबाट हाम्रो यो दिएको छ पर्पेन्डिकुलर हाम्रो 0.3 प्लस 0.1 गर्नुभयो भने यसको यो ओरिजिन पोइन्टबाट यो पोइन्टसम्म लाग्यो हो नि त फोर्स त, यो पोइन्टसम्मको डिस्टेन्स हाम्रो हेर्नु त, यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स दियो हामीले 0.3 प्लस 0.1 गर्नुभयो भने 0.4 आयो होइन। यहाँदेखि यहाँसम्मको हाम्रो 0.4 मिटर आयो। अब हामीलाई चाहियो अर्को, ल अब यहाँबाट यो डिस्टेन्स त कतैबाट दिएको छैन भनेपछि कमसेकम यो डिस्टेन्स त निकाल्नु पऱ्यो नि त, पी बाई बी गर्नुभयो भने टेन थिटाको रिलेसनबाट आउला। अब यति यो डिस्टेन्स कति हुन्छ त यहाँदेखि यहाँसम्म, ल भन्नु त यहाँदेखि यहाँसम्म कति होला, यहाँ दिएको छ त कतै, ल हेर्नु टोटल दिएको छ यहाँदेखि यो पोइन्टदेखि टोटल हाम्रो यो पोइन्टसम्म दिएको छ 0.4। हामीलाई चाहिएको छ यो पोइन्टदेखि मात्र, यो पोइन्टदेखि मात्र उताको डिस्टेन्स चाहियो यतिसम्मको है, यतिसम्मको हो नि त चाहिने, यतिसम्मको चाहियो भनेपछि यहाँदेखि यहाँसम्मको 0.2 देखायो नि है, देखाएको छ 0.2 देखायो नि, यसलाई रिडक्ट गरौँ त, यो 0.4 टोटल हो, यति 0.2 हटाउने हो भने यति हाम्रो 0.2 आउने भयो है। यो 0.2 आउनु भनेको यहाँदेखि यहाँसम्मको 0.2 आउने हो, क्लियर छ है, 0.2 आउँछ। अब हेर्नु त यस्तो डिस्टेन्स पनि आइसक्यो अनि यस्तो डिस्टेन्स पनि आइसक्यो, अनि अब फोर्स त यसरी लागेको छ, यो भनेको 0.2 आयो, यो भनेको 0.4 निकाल्यो। अब एङ्गल हाम्रो कुन निकाल्नु पर्ने, एङ्गल यो निकाल्दाखेरि यसको एङ्गलको फर्मुला कति हुन्छ, यो एङ्गललाई बिटा भनेको छ। ल बिटा भनेको P by B, tan beta is equal to P by B हेर्नु त 0.4 डिभाइड 0.2 गर्नुभयो भने ल यस यहाँ हेरौँ, अब tan beta is equal to 0.4 divide 0.2 गर्नुभयो भने हाम्रो बिटा एङ्गल पनि आयो है। यही हाम्रो समस्या भनेको नै थिटा र बिटा निकाल्ने हो। यो निकालिसकेपछि हाम्रो त अब फोर्स रिजल्भ गर्नु त हामीले सिकिसकेको छौँ। यति निकालिसक्नुभयो भने अब यहाँबाट हामीले अब फ्री बडी डायग्राम आफ्नो तरिकाले बनाउने। फ्री बडी डायग्राम बनाउँदाखेरि चाहिँ हेर्नु सबैभन्दा पहिला all three force acting at point A as shown in figure हैन। यो एउटा पोइन्ट ए हो भने यसमा लागेको छ तिनवटै force. Angle theta and beta are calculated by using geometry. यो ज्योमेट्री हेरेर हामीले थिटा र बिटा निकालिसक्यौँ, समस्या भएन है। यो निकाल्न सबैभन्दा इम्पोर्टेन्ट कुरा नै यही निकाल्नु हो। यदि यही निकाल्न हामीले मिस्टेक गऱ्यौँ भने फोर्स पनि अब मिस्टेक भइहाल्छ, किनभने यही डिरेक्सन दियो नि त, यसले त डिरेक्सन दिने हो, त्यसपछि फोर्स पनि यही अनुसारको मिस्टेक हुँदै जान्छ होइन। यो मिस्टेक भइसकेपछि यो निकालिसक्यौँ हामीले। अब हाम्रो काम भनेको जहिले पनि थिटा हेर्नु, थिटाको भ्यालु निकालेँ, बिटाको भ्यालु मैले लेखेको मात्र है, यता अरू केही पनि छैन। अब हाम्रो मेन काम भनेको समेसन अफ एफएक्स निकाल्नु पऱ्यो होइन। टोटल होरिजेन्टलमा लागेको फोर्स कति हो भने निकाल्नु पऱ्यो। त्यसको लागि होरिजेन्टल डिरेक्सनमा लागेको फोर्सलाई हामी पोजिटिभ भनेर मान्छौँ। अब यसमा लागेको हेर्नु त एउटा 600 cos 35, 600। अब यहाँतिर यसलाई यसरी रिजल्भ गर्नुहुन्छ भने कति हुन्छ, 600 cos 35 भन्ने भयो नि त, 600 cos 35 भयो यो है। यो चाहिँ हेर्नु त यतातिर थिटा दिएको छ नि, त्यही भएर 600 cos 35 हुने भयो। यतातिर हामी पछि पछि गर्न सक्ने भइसकेपछि यो रिजल्भ गरेर देखाइराख्नु पनि पर्दैन है, हामीले टाइम हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो रिजल्भ हामीले सिधै यसमा देखायो भने एकदम सजिलो हुन्छ, टाइम बच्छ है। साइन 35 है। यसरी नै अरूलाई पनि रिजल्भ गर्ने हो। यसको यता जान्छ, यसको यता आउने भयो होइन, फोर्स यसरी नै जाने हो नि त, यता आउने भयो। अब यसलाई रिजल्भ गर्नुहुन्छ भने जतातिर एङ्गल दिएको छ त्यतातिर हामीले कस राख्ने हो। अब यो एङ्गललाई यो फोर्सलाई हेर्दै थियौँ 600 cos 35, हामी अहिले होरिजेन्टललाई हेर्दैछौँ। अनि अर्को हेर्नु त अब यो डिरेक्सनमा आएको फोर्सलाई रिजल्भ गर्नुहुन्छ भने होरिजेन्टल कम्पोनेन्ट फोर्स कता आउँछ, नेगेटिभ एक्स डिरेक्सनमा आउँछ। नेगेटिभ एक्स डिरेक्सनलाई हामीले नेगेटिभ मान्छौँ। अनि यो भनेको 500, अनि एङ्गल भनेको यो हो होइन, यतातिर आएको एङ्गल पनि यही हो भनेपछि कस लिनु पऱ्यो, कस 36.86 प्लस। अब हेर्नु यो फोर्सबाट एउटा जाने भनेको त के होरिजेन्टल पोजिटिभ डिरेक्सनमा जान्छ नि, त्यही भएर प्लस 800। अब यो एङ्गल भनेको 63.43 हो नि त, 63.43 तिर हामीले कस लिनु पऱ्यो, कस 63.43। अब हाम्रो यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो पोजिटिभ 449.27 न्युटन आयो है। यो चाहिँ पोजिटिभ आयो। पोजिटिभ आउनुको मतलब हाम्रो यसको नेट होरिजेन्टल फोर्स भनेको चाहिँ पोजिटिभ एक्स डिरेक्सनमा लागेको। अब त्यसै गरी हामीले समेसन अफ एफवाई निकाल्नु पऱ्यो भनेको पोजिटिभ why डिरेक्सनमा गएको फोर्सलाई हामीले माथितिर गएको फोर्सलाई के गर्छौँ, भर्टिकली अपवर्ड भनेको पोजिटिभ भनेर हामी जेनरली लिइराखेको हुन्छौँ है। अब हेर्नु यो 600, अब माथितिरको अघि हामीले 600 cos 35 लिएपछि अब जस्ट cos 35 को ठाउँमा sin 35 लिने मात्र हो है। अनि यसको डिरेक्सन हेर्दाखेरि चाहिँ माथितिर गएको छ भने पोजिटिभ हुने भयो sin 35। अर्को हेर्नु 500 वाला अघि हामीले के गरेको थियौँ, 500 वाला यसको डिरेक्सन अघि एक्समा नेगेटिभ थियो र थियो, नेगेटिभ गऱ्यौँ, अनि कस थियो अब जस्ट साइन गरौँ, अनि पोजिटिभ नेगेटिभमा माथितिर गयो नि त, त्यही भएर हामीले पोजिटिभ गऱ्यौँ है। अर्को हेरौँ अब 800 कति आउँछ, यसको भर्टिकल डिरेक्सन त तल आउँछ, भर्टिकल कम्पोनेन्ट तल आएपछि नेगेटिभ गर्नु पऱ्यो, अघि कस थियो भने अब साइन गर्नु पऱ्यो, समस्या छैन यसमा, यति मात्र हो। त्यसपछि यसलाई क्यालकुलेट गर्नुहुन्छ भने 71.43 न्युटन आयो। यो हाम्रो नेगेटिभ आयो। नेगेटिभ आउनुको मतलब के हो भन्दाखेरिमा नेट भर्टिकल फोर्स भनेको अहिले डाउनवर्ड डिरेक्सनमा लागिरहेको छ भन्ने हो। अब हामीलाई निकाल्नु पर्ने छ अर्को रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्सको फर्मुला के हुन्छ, root over summation of Fx square plus summation of Fy square. अब आर इक्वल टु यसको भ्यालु राखिदिनु, यसको भ्यालु नेगेटिभमा छ नेगेटिभमै राखिदिनु र भ्यालु चाहिँ आउँछ पोजिटिभमा आउँछ होइन। रिजल्टेन्ट फोर्स जहिले पनि पोजिटिभ नै आउँछ। अब हामीले निकाल्नु पर्यो पोजिटिभ, अब रिजल्टेन्ट फोर्सको हामीले म्याग्निच्युड निकाल्यौँ त। अब यो रिजल्टेन्ट फोर्स लागेको डिरेक्सन चाहिँ कता लागेको हो त है, यसको यो यसमा लागेको टोटल फोर्सको रिजल्टेन्ट फोर्स त्यति भयो। अब त्यो रिजल्टेन्ट फोर्स चाहिँ कता कुन डिरेक्सनमा लागेको छ त, त्यो डिरेक्सन निकाल्दाखेरि हाम्रो हेर्नु त यो पोइन्टबाट सुरु गर्नुहुन्छ भने ल यो पोइन्टबाट सुरु गरौँ। हाम्रो एक्स डिरेक्सनमा लागेको फोर्स पोजिटिभ छ नि, पोजिटिभतिर गइदिउँ ल है। बनाउने तरिका यसरी यो पोइन्टबाट सुरु गर्ने, कुनै पोइन्टबाट एक्स डिरेक्सनमा लागेको फोर्स पोजिटिभ हो नि, पोजिटिभ गरिदिनुहोस्। अनि वाइ डिरेक्सनमा लागेको फोर्स नेगेटिभ हो नि, यही पोइन्टमा जानु ल, यता गऱ्यो भने नेगेटिभ यतातिर गयो। जहिले पनि रिजल्टेन्ट यो एक्स डिरेक्सनमा लागेको फोर्स हो, यो वाइ डिरेक्सनमा लागेको फोर्स हो होइन, समेसन अफ एफवाई हो, यो समेसन अफ एफएक्स हो, ल समेसन अफ एफवाई हो। भनेपछि रिजल्टेन्ट फोर्सको यसको बिचबाट जाने हो नि त, रिजल्टेन्ट फोर्स यसको बिचबाट जाने भयो है, रिजल्टेन्ट फोर्स यसरी बिचबाट जाने भयो, यो चाहिँ आर हुने भयो। अब यो यता गरे पनि भयो, यो फोर्स यता गरे पनि भयो, जता गरे पनि भयो। अब हामीले निकाल्नु छ, के निकाल्नु पर्ने छ भने यसको डिरेक्सन। अब डिरेक्सन निकाल्दाखेरि जहिले पनि फर्मुला के हुन्छ, tan inverse summation of FY होइन, यो एफवाई हो, अहिले एफएक्स गरे पनि हुन्छ, एङ्गल कतातिरको लिने भन्ने कुरा मात्र हो, कन्फ्युजन भएन। Tan inverse summation of FY divide summation of FX। अब एफवाईको भ्यालु के आएको छ अहिले, एफवाईको भ्यालु भनेको हाम्रो 71 पोजिटिभमा छ कि नेगेटिभमा छ, नेगेटिभमा छ है। हाम्रो माथिको भ्यालु चाहिँ नेगेटिभमै छ, यो नेगेटिभमा छ, यो पोजिटिभमै छ है, यो पोजिटिभमा छ। अब हेरौँ tan inverse summation of FY, Y हाम्रो 71.3, 71.43 divide summation of FX भनेको पोजिटिभमा आएको छ, पोजिटिभमा है, 449 पोइन्ट यति। अब हेरौँ यहाँबाट हाम्रो एङ्गल त आइहाल्छ होइन, नेगेटिभमा आयो, ल नेगेटिभमा आएको छ, एउटा नेगेटिभ एउटा पोजिटिभ छ भने चाहिँ टेनले जहिले पनि एङ्गल दिने भनेको नेगेटिभमा दिन्छ, 9.033। अब यहाँबाट हेर्ने कि अब यो कुन एङ्गल हो भन्ने कुरा चाहिँ, अब हाम्रो पोजिटिभ होरिजेन्टल छ होइन, अनि वाइ चाहिँ नेगेटिभ छ भने चाहिँ angle summation of FY divide FX गऱ्यौँ भने एङ्गल जहिले पनि विथ रेस्पेक्ट टु एक्स यही एङ्गल दिन्छ है, एङ्गल दिँदाखेरि यही एङ्गल दिएको हुन्छ यसले, डिभाइडमा एक्स छ भनेपछि एक्ससँगकै एङ्गल दिन्छ, यदि डिभाइडमा वाइ गरेको थियो भने एङ्गल यो दिन्थ्यो है, यो एङ्गल दिन्थ्यो। अहिले यो एङ्गल दिएको छ, हामीलाई चाहिने एङ्गल भनेको जहिले पनि पोजिटिभ एक्स डिरेक्सनबाट हो भनेपछि यहाँदेखिको एङ्गल चाहिन्छ है, यो एङ्गल चाहिने हुन्छ जहिले पनि, यति बुझ्नुभयो है, यो एङ्गल चाहिन्छ। अब यो एङ्गल निकाल्नको लागि यो एङ्गल दिएको छ, अब टोटल त पुरै त कति हुन्छ, 360 हुन्छ नि, 360बाट यति एङ्गल घटाउनु भयो भने यो पुरै एङ्गल आउँछ नि त हो। यो एङ्गल निकाल्नको लागि 360बाट यो एङ्गल घटाएको है, 360 माइनस 9.033 घटाउनु भयो भने चाहिँ हाम्रो रियल एङ्गल भनेको चाहिँ यति हुन्छ है, योबाट यो घटाउनु भयो भने यति आउँछ है। यति भनेको चाहिँ हाम्रो यस्तो भन्नु खोजेको यस्तो हो क्या, पोजिटिभ एक्स डिरेक्सनबाट चाहिँ मेजर गरेको भनेर यो डिरेक्सन देखाउँदाखेरि पनि भयो विथ पोजिटिभ एक्स डिरेक्सन है। यति गर्न सक्नुभयो भने हाम्रो रिजल्टेन्ट फोर्स पनि आयो, रिजल्टेन्ट फोर्सको डिरेक्सन पनि आयो। ल अब अर्को हेरौँ एउटा फोर्स, हामीलाई एउटा अननोन फोर्स छ। अब determine the magnitude and angle of F1 भनेको एउटा फोर्स दिएको छ। So the particle P is in equilibrium भनेको पी एउटा पार्टिकल छ, पार्टिकल र रिजिड बडी भनेको थाहा छ है, पार्टिकल पार्टिकल मिलेर हाम्रो रिजिड बडी बन्छ र पार्टिकल भनेको एउटा सानो जसमा चाहिँ कुनै पनि फोर्स लगाउँदाखेरि त्यसको होल बडी चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामी पार्टिकल भन्छौँ। र त्यो पार्टिकल पार्टिकल मिलेर बनेको जुन बडी हुन्छ त्यसलाई हामी रिजिड बडी भन्छौँ। ल अब एउटा पार्टिकल दिएको छ, एउटा पार्टिकलमा हाम्रो फोर्स लागेको छ है, फोर्स लागेको छ डिफ्रेन्ट डिरेक्सनमा, हामीले निकाल्नुपर्ने छ। एउटा अननोन फोर्स दिएको छ, अहिले अननोन फोर्स F1 दिएको छ, यसको भ्यालु चाहिँ निकाल्नुपर्ने छ। अब when the particle is in equilibrium then the total algebraic sum of horizontal and vertical forces are to be zero। एउटा पार्टिकलमा लागेको टोटल फोर्स अथवा समेसन अफ एफएक्स र समेसन अफ एफवाई जब जिरो हुन्छ तब मात्र हाम्रो पार्टिकल चाहिँ इक्विलिब्रियम कन्डिसनमा बस्छ। भनेपछि यही कन्डिसन लगाएर हामीले अननोन फोर्स निकाल्नु पर्यो। अहिले अननोन फोर्स F1 र यो F1 लाग्ने डिरेक्सन थिटा पनि अननोन छ। ल अब हेरौँ हाम्रो इक्विलिब्रियमको कन्डिसन भनेको त तिनवटा छ टोटल, आवश्यकता अनुसार तिनवटा युज गर्न पनि सक्छौँ, दुईवटा युज गर्न पनि सक्छौँ, वान युज गर्न पनि सक्छौँ। Summation of FX equal to zero, summation of FY equal to zero गरौँ। अब समेसन अफ एफएक्स निकालौँ यहाँबाट। समेसन अफ एफएक्स हेर्नु त अहिले एङ्गल डाइरेक्ट एङ्गल दिएको छैन, डिस्टेन्स दिएको छ, डिस्टेन्सबाट हामी एङ्गल फाइन्ड गर्न सक्छौँ होइन, एङ्गल डिस्टेन्सको रिलेसन थाहा छ हामीलाई। अब यो एफ, अब यहाँ रिजल्ट गरेको छ मैले उतापट्टि। अब यसमा के summation of FX equal to zero, summation of FX गर्नुहुन्छ भने हेर्नु त यो 300 दिएको छ नि, यो 300लाई अब एफएक्स गर्दैछौँ नि, यो डिरेक्सनमा रिजल्ट गर्नुहुन्छ भने कति हुन्छ, 300 इन्टु कस थिटा हुन्छ। अब यसलाई यो एङ्गललाई थिटा मान्नुहुन्छ भने कस थिटा, यो भ्यालु कस थिटाको भ्यालु कति हुन्छ, एच बाई के अरे बी बाई एच हो नि, बी भनेको 5/30 हुने भयो, 5/30 भयो है, बुझ्नुभयो। त्यसपछि minus F1 cos theta, F1 भनेको त यो डिरेक्सनमा लागेको छ, अनि यसलाई रिजल्ट गर्नुहुन्छ भने नेगेटिभ एक्स डिरेक्सनमा आयो नि, यो थिटा हुन्छ भने F1 cos theta यतातिर आउने भयो, माइनस हुने भयो, तर माइनस F1 cos theta गरेँ है। अनि प्लस 450 कस 20 भनेको यसलाई रिजल्ट गर्दाखेरि एउटा यता जाने भयो, एउटा यता जाने भयो, एङ्गल दिएकै छ अहिले, यता जाने एङ्गल कति हुन्छ, यो 20 हुन्छ, अनि 450 छ भने यतातिर पनि 450 कस हुने भयो नि त, कस 20 भनेपछि 450 cos 20 is equal to 0। अब यहाँबाट हाम्रो अननोन फोर्स के छ, F1 cos theta छ, अरूलाई उतातिर लिइदिउँ होइन, अथवा F1लाई पोजिटिभ बनाइदिउँ, अनि यो दुइटालाई क्यालकुलेट गर्ने हो भने चाहिँ F1 cos थिटाको भ्यालु 538.24 आउँछ। यसलाई चाहिँ इक्वेसन 1 भनौँ र समेसन अफ एफ एक्सलाई y F x equal to 0 गरे जस्तै summation of F y equal to पनि 0 गरौँ। अब एफ why equal to 0 गर्नुहुन्छ भने हेर्नु त अब 300 इन्टु अब अघि कस गइसकेको थियो, अब साइन आउँछ, साइन यो थिटाको भ्यालु कति हुन्छ पी बाई बी हो नि त, पी भनेको 12 डिभाइड पी बाई एच के अरे पी भनेको 12 डिभाइड एच भनेको 13 भनेको 12 डिभाइड 13 हुने भयो, माइनस अब एफ वान अब एफ वान भइहाल्यो, अनि यतातिर आउने के हुन्छ साइन हुन्छ नि त, अब कस गइसकेको छ साइन थिटा हुने भयो सिधै। अब यो त थिटाको भ्यालु थाहा छैन, थिटा साइन थिटा। अनि अर्को चाहिँ हाम्रो अर्को हेरौँ, अर्को यतातिर 450 पनि हाम्रो तलतिर आउँछ नि त, यसको भर्टिकल कम्पोनेन्ट त यतातिर आउँछ भने चाहिँ नेगेटिभ हुने भयो। 450 अघि कस गइसकेको छ, अब साइन 20 माइनसमा भयो है। यति गर्न सक्नुभयो। अब यहाँबाट अननोनलाई एक ठाउँमा राखौँ, F one sine theta is equal to -123.01। हाम्रो यसलाई इक्वेसन सेकेन्ड भनौँ, इक्वेसन 1 पनि आयो, इक्वेसन सेकेन्ड पनि आयो। हेर्नु त एफ वान अननोन छ, कस थिटा छ माथि, साइन थिटा छ। अब हेर्नु त यदि हामीले कुनै एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्नुभयो भने एफ वान र एफ वान त कट हुन्छ नि त, एफ वान र एफ वान कट हुन्छ, अनि sine theta by cos theta अथवा cos theta by sine theta आउँछ, अनि थिटाको भ्यालु मात्र अननोन हुन्छ, एउटा भ्यालु आउँछ नि त। त्यही भएर यस्तो आइदियो भने अब हामीले dividing II by I, equation आइआईलाई आईले divide गरौँ होइन, sine theta by cos theta हुन्छ अनि टेन थिटा हुन्छ। हाम्रो क्यालकुलेटरमा टेन थिटा पनि भइहाल्छ होइन, कट बनाउनु भन्दा टेन बनाउनु सजिलो हुन्छ। यो डिभाइड यो गर्नुभयो भने एफ वानले एफ वान काट्यो अनि बच्यो टेन थिटा। यसलाई पनि यसले डिभाइड गर्नु पऱ्यो नि होइन, त्यही भएर यसलाई पनि यसले डिभाइड गर्नु पऱ्यो, राइट साइडकोले पनि गर्नु पऱ्यो, लेफ्ट साइडकोले पनि गर्नु पऱ्यो। यति गर्नुभयो भने थिटाको भ्यालु चाहिँ -12.87 डिग्री आउँदो रहेछ। अब यसलाई पोजिटिभ राख्दा पनि भयो होइन, पोजिटिभ राख्नुभयो भने नेगेटिभ राख्नुभयो भने थिटाको भ्यालु 12.87 डिग्री हुने भयो। अब यसलाई पोजिटिभ बनाउनुहुन्छ भने चाहिँ एङ्गल यो दिने भयो होइन। हाम्रो अब नेगेटिभ बनाउनुको मतलब भनेको के हो, यहाँबाट एङ्गल दिएको कुन रहेछ भने एङ्गल दिएको यो रहेछ, यसरी थाहा हुने भयो नि त होइन। यो एङ्गल दिन्छ, यो भन्नुको मतलब यो एङ्गल दिन्छ। त्यसपछि हाम्रो अब हामीलाई थिटा अननोन हो एउटा, हामीलाई चाहिएको अर्को एफ वान पनि हो, एफ वान पनि निकाल्नु पऱ्यो। यसको लागि कुनै एउटा इक्वेसनबाट जानु, थिटाको भ्यालु राखिदिनु, थिटाको भ्यालु राख्नुहुन्छ भने दुईवटा, अब जस्तै इक्वेसन अहिले हामीले कसलाई युज गऱ्यौँ भन्दाखेरिमा कस भनेको फर्स्ट इक्वेसनलाई युज गर्छौँ भने एफ वानको भ्यालु आउने भयो 552.11 न्युटन है, यति आउने भयो। क्वेसन सोध्ने भनेको हाम्रो फोर्स रिजोल्युसनबाट यस्तै क्वेसन हो होइन, कि त फोर्स अननोन हुन्छ, अननोन फोर्स निकाल भन्छ, नभए रिजल्टेन्ट फोर्स निकाल भन्छ, यति मात्र हो क्वेसन। यति गर्न सक्यो भने हाम्रो अरू क्वेसन पनि गर्न सकिहालिन्छ। यसपछि हामी चाहिँ थ्री डीको कोर्स गर्छौँ। थ्री डीमा दिएको हुन्छ होइन, त्यसलाई कसरी रिजोल्भ गर्ने, त्यसमा चाहिँ डिरेक्सन कस्तो हुन्छ, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ कि त यो क्वेसन सोध्छ होइन पोखरा युनिभर्सिटीमा, कि त यस्तो खालको क्वेसन सोधेको हुन्छ। यदि यस्तो खालको क्वेसन सोधेन भने चाहिँ हाम्रो थ्री डीबाट सोधेको हुन्छ है, थ्री डीबाट सोधेको हुन्छ। त्यसलाई पनि हामी अर्को लेक्चरमा चाहिँ अब थ्री डीको गर्छौँ है। हस्, thank you, यति गरौँ।